गरिबी मापनको लागि चाहिँ नेपाल जीवनस्तर सर्वेक्षण हामी गर्छौँ। त्यो गरिबी मापनका लागि चाहिँ गरिएको हो मूलत। त्यसपछि लेबर फोर्स हामीले गरिरहेका छौँ। महिला बालबालिकासँग सम्बन्धित सामाजिक विषयहरूको लागि हामीले मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भन्छौँ, त्यो कामहरू गरिरहेका छौँ। त्योभन्दा बाहेक आर्थिक विषयका थुप्रा सर्वेहरू र त्यसपछि सामाजिक विषयका, वातावरण विषयका सर्वेहरू विभागले गरिरहेको छ। सिबिएसले गर्ने तथा विभागले गर्ने काम भनेको समष्टिगत आर्थिक तथ्याङ्कको व्यवस्थापन हो। त्यो भनेको जिडिपी निकाल्ने। सामान्य अर्थमा बुझ्दाखेरि जिडिपी निकाल्ने जुन अलिकति चाहिँ यो हटकेक इस्यु पनि बन्छ बजेटको बेलामा। यसको काम यो विभागले लगभग चाहिँ 60 वर्षदेखि काम निरन्तर रूपमा गरिरहेको छ।
नेसनल डेटा प्रोफाइल हामी तयार गरिरहेका छौँ। यो काम पनि अलमोस्ट फाइनल स्टेजमा गइसकेको छ। वास्तवमा नेसनल डेटा प्रोफाइल भइसकेपछि मात्रै हामी आज कहाँ छौँ, कुन अवस्थामा छौँ, हामी 5 वर्षमा कहाँ पुग्ने र 25 वर्ष अथवा 100 वर्षमा हामी कहाँ पुग्न सक्छौँ भन्ने विषयको बारेमा स्पष्ट इन्फर्मेसन हामीलाई आउनेछ र त्यो काम पनि हामीले डिसएग्रिगेटेड लेभलमै पनि गएका छौँ। खास गरी त्यो वास्तवमा स्थानीय तहदेखि केन्द्र सबैले आफ्ना इन्फर्मेसनहरू एउटा सिस्टममा राख्न सक्ने, राख्न पाउने र त्यो प्राप्त भएको इन्फर्मेसनलाई आम नागरिकले चाहिँ आफ्नो आवश्यकता अनुसार जतिखेर पनि इन्टरनेटको माध्यमबाट हेर्न सक्ने एउटा data profile, data system, dynamic data सिस्टमको हामीले चाहिँ अवधारणा ल्याएर त्यो करिब करिब फाइनल स्टेजमा हामी पुर्याइसकेका छौँ। नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे त्यो पनि हाम्रो भइरहेछ, त्यो पनि फाइनल स्टेजमा पुगिसकेको अवस्था हो। र अहिले हामीले विगतदेखि नै गर्दै आएको राष्ट्रिय जनगणना छ, त्यो चाहिँ हामी 2078मा गर्ने हौँ। तर त्यसको पूर्व तयारीमा धेरै कामहरू गर्नुपर्ने भएको र अहिलेको संरचना अनुसारका प्रश्नावलीहरू, क्वेसनरहरू बनाउनु पर्ने र एड्रेस गर्नुपर्ने विषयहरू पनि हाम्रो संविधानले मौलिक अधिकार भनेका विषयहरूलाई के कसरी राख्ने र अन्य अरू विषयहरूलाई इकोनोमिक सोसियल ट्रान्सफर्मेसनसँग रिलेटेड भएका जुन भ्यारिएबलहरूलाई कसरी आइडेन्टिफाई गर्ने, डिफाइन गर्ने र तिनीहरूको मापन कसरी गर्ने भन्ने विषयमा बलियो एउटा गृह कार्य, संवाद, छलफल गरेर हामीले प्रश्नावली पनि तयार गरेका छौँ।